कान्छा उम्मेद्वार केपी खनालले इतिहास रच्ने पक्का, कैलाली 2 घन्टीमय बन्यो। केपी खनाल त्यस्ता पात्र हुन् जसले भाषणभन्दा कामलाई प्राथमिकता दिन्छन्। पहिला आफू सुध्रिनुपर्छ, त्यसपछि मात्रै अरूलाई सुधार्नुपर्छ भन्ने संकल्प बोकेका व्यक्ति हुन् केपी खनाल। देशको फोहोर सफा गर्न हिँडेका खनाल अब नीति बदल्ने ठाउँमा पुग्दैछन्। मौन अवधि सुरु हुन केही घण्टा मात्र बाँकी रहँदा कैलाली 2मा चुनावी सरगर्मी चरम उत्कर्षमा पुगेको छ। यस क्षेत्रमा परिवर्तनको आवाज घन्टी भन्ने नारा सहित रासोपाबाट देशकै कान्छा उम्मेद्वार केपी खनालले आफ्नो अभियानलाई तीव्रता दिएका छन्। बिहान 6 बजेदेखि राति 12 बजेसम्म निरन्तर गाउँ गाउँ टोल टोलमा पुग्दै उनले मतदातासँग प्रत्यक्ष संवाद गरिरहेका छन्। घर दैलो अभियान औपचारिक रूपमा सकेर पनि उनले वडा स्तरीय भेला, युवा भेटघाट, आमा समूहसँग छलफल तथा स्थानीय सरकारवालासँग अन्तर्क्रियालाई निरन्तरता दिएका छन्। धेरै स्थानमा उनको स्वागत उत्साहजनक देखिएको छ। कतिपय टोलमा मतदाताले हाम्रो टोलमा आउनै पर्दैन, यहाँ त सबै घन्टीकै समर्थन छ, बरु अन्य ठाउँमा समय दिनुहोस् भन्दै शुभकामना दिएर पठाउने गरेका छन्। यसले उनको जीत पक्का पक्की भएको झल्काउने विश्लेषण गरिएको छ। युवा मतदातालाई लक्षित गर्दै जेनजी नेतृत्वको सन्देश प्रवाह गरिरहेका खनालले रोजगारी, पारदर्शिता, सुशासन र विकासलाई आफ्नो प्राथमिक एजेन्डा बनाएका छन्। उनका भाषणहरूमा पुराना शैलीको राजनीतिभन्दा परिणाममुखी काम भन्ने प्रतिबद्धता दोहोरिन थालेका छन्। उनी केवल मत मागिरहेका छैनन्, विश्वास मागिरहेका छन्। उनले केवल जीत खोजिरहेका छैनन्, परिवर्तन खोजिरहेका छन्। अहिलेसम्मको चुनावी माहौल हेर्दा कैलाली 2मा घन्टीले इतिहास रच्ने पक्का पक्की जस्तो देखिन्छ। संघीय संसदले एउटा अब्बल युवा पाउने निश्चित जस्तै बनेको छ। बालेनका विश्वासपात्र समेत रहेका खनाललाई जितको अग्रिम शुभकामना दिनेको पनि लर्को लागेको छ। चुनावी माहौल केपी खनालको पक्षमा केन्द्रित भएको तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।